एभोकाडोको कुरा गऱ्यौँ, एभोकाडोसँगै अरू के के छ यहाँ?
हजुर, एभोकाडो अहिले
माछा पोखरी पनि छ होइन?
माछा पनि छ हामीसँग।
कति छ माछा?
दालचिनी त लगभग मैले अघि भनिहालेँ, हामीसँग वयस्क बोटहरू नै 2500 भन्दा माथि होला होइन।
2500 छ। लगानी कति कति गर्नु पर्यो सामूहिक रूपमा यसरी अगाडि बढ्दाखेरि?
सामूहिक रूपमा चाहिँ गर्दाखेरि चाहिँ अब हामीले लगभग लगभग यसरी गर्ने भनेर भइसकेपछि हामी त्यो अवस्थाअनुसार यति बिरुवा लाउने, यसरी लाउने भन्ने हुन्छ। अनि लगाइसकेपछि विशेष गरेर भोलिको दिनमा हामीले आउने चुनौतीहरूलाई पनि सँगै सामना गर्ने, अनि विशेष गरेर हामीलाई कार्यक्रमहरू माग्नलाई सजिलो के यो समूहगत खेतीहरूमा चाहिँ व्यक्तिगत रूपमा माग्न त अब त्यो विभिन्न समस्याहरू आउला, विभिन्न कुराहरूको त्यो चाहिँ प्रबन्धहरू मिलाउन अप्ठ्यारो होला।
हजुर। ए हजुर हजुर।
तर समूहगत रूपमा गरिसकेपछि के हुन्छ भने त्यो ठाउँमा गरेको छ भन्ने हुन्छ कि, र एभिडेन्स त पाइयो नि त।
हजुर।
त्यो भएकोले गर्दाखेरि हामीलाई सजिलो छ। हामी लगानी त ठ्याक्कै यसरी नै गरौँ, यति लगायौँ भन्ने चाहिँ छैन हामीसँग डाटा। तर हाम्रो सरदरमा चाहिँ हाम्रो बिरुवाहरू हेर्दा पनि देखिन्छ होला, निकै नै पुगिसक्यो।
सरदर?
अब हामीसँग बिरुवाहरू नै सबै हाम्रो सदस्यहरूको बिरुवाहरू त 1.5-2 लाखभन्दा माथिको बिरुवा किनिसक्यो जस्तो लाग्छ मलाई।
हजुर।
हामीले नि शुल्क पाएको भनेको लगभग अलिअलि सामान्य ढुवानी खर्च राखेर ल्याएको हामीले त्यो दालचिनी मात्रै हो, त्यो पनि हामीले धेरै खर्च राखेनौँ। अरू त बिरुवा हामीले किन्ने नै हो। केही सब्सिडीहरू हामीले राज्यबाट त लिएको छौँ बिरुवाहरूमा, जस्तै 50% कतिपय बिरुवाहरूलाई परेको छ। त्यो यस्तो हुन्छ, त्यो मिश्रित खेती प्रणालीको अवधारणामा जाँदाखेरि चाहिँ अथवा त्यो अनुसारको हामीले कामलाई चाहिँ अगाडि बढाएर लैजाँदाखेरि चाहिँ के हुन्छ भनेदेखि किसानहरूलाई त्यस्तो धेरै समस्या हुन्न कि।
हजुर।
जस्तै कुनै सिजनमा कुनै कुनै कुराको चाहिँ मूल्य श्रृङ्खलाहरू यति डाउनमा आइदिन्छ कि कुनै बेला कुनै चिज चाहिँ अब धेरै हाई गइरहेको हुन्छ कि, तर हामीसँग सबै चिज छ भनेदेखि हामी त्यसको ब्यालेन्स चाहिँ गर्न सक्छौँ कि। अनि मिक्स फार्मिङको सबैभन्दा उपयोगिता भनेको चाहिँ त्यही हो कि एउटा बाली खेती प्रणालीमा एकरूपता कुनै पनि पकेटमा गरेको भन्दा त्यो चाहिँ मिश्रित खेती प्रणालीले चाहिँ हामीलाई धेरै कुरामा जोड्छ भन्ने लाग्छ कि, त्यसको अवधारणा पनि त्यही होला जस्तो लाग्छ मलाई। खोटाङ जिल्लाको दिक्तेलदेखि हलेसी बजारको चाहिँ सिजनमा गोलभेडाको साइज कति हो, कति हो माग र आपूर्ति कति हो भन्ने हामीसँग डाटा छैन, टनेल कति छ भन्ने पनि रेकर्ड छैन। यो चाहिँ डाटा र रेकर्डहरू नभएर पनि यस्तो भयो होला जस्तो लाग्छ मलाई। अनि हामीले बजार आफैले खोज्नुपर्ने, त्यही भएर मिक्स फार्मिङको अवधारणा चाहिँ अगाडि बढाउनुपर्छ होला जस्तो लाग्छ।
तपाईँलाई चाहिँ मतलब गाउँघरमै आफ्नै यो थाथलोमै, पुरानो थाथलोमै बसेर यो किसिमको काम गर्न चाहिँ किन मन लाग्यो त?
हजुर हजुर
तपाईँकै दाजुभाइ हामीले अघि अनौपचारिक रूपमा कुराकानी गर्दै थियौँ, तपाईँको कान्छा भाइ भन्नुभयो होइन, काठमाडौँ चाहिँ बौद्धमा कलेज चलाइराख्नु भएको छ, उहाँले पनि पत्रकारिता गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो तपाईँले होइन?
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ यहीँ खोटाङमै किन बस्न मन लाग्यो?
अब यस्तो पनि भयो, कस्तो हुन्छ भने अब धेरै कुरा चाहिँ मान्छेको निजी जीवनको कुराहरू पनि हुन्छ हुन चाहिँ, तर सबैभन्दा पहिलो कुरा चाहिँ के भन्दाखेरि परिवारमा आफूसँगै बस्ने कुरा अथवा समाजमा केही कुरा चाहिँ एउटा कन्ट्रिब्युट गर्ने कुरा, एउटा इच्छा शक्ति पनि भयो एउटा कुरा चाहिँ।
अब परिस्थिति। हजुर।
अनि कुरा चाहिँ अब बुवा आमा पनि सँग पनि बस्नुपर्ने एउटा कुरा, बुवा आमा वृद्ध अवस्था हुँदै जानुहुन्छ भने हामीले चाहिँ डलरै कमाएर मात्र पनि त केही अर्थ नराख्ला त्यो कुराले। अनि त्यो कुरा, अनि अर्को कुरा चाहिँ अब ठ्याक्कै त्यो अलि लार्ज स्केलकै कुरा गर्ने हो भने पनि त जस्तै वास्तवमा विदेशै बस्ने मान्छेहरूले पनि कतिको आत्मसन्तुष्टि पाएको होला भन्ने पनि एउटा कुरा हो नि त। जस्तै उनीहरूले परिवार छोडेको हुन्छ होइन, समाजलाई एकदमै त्यो बुझ्न पाएको हुँदैन, अनि एउटा लामो समय बसिएपछि त्यो वातावरणीय असर पनि पर्छ कि, अनि त्यसले त्यसबाट आउने एउटा सामाजिक जीवनको विकृतिहरूलाई हेर्नुहोस् अहिले होइन, त्यो कति ठुलो भयावह छ नि त।
हजुर।
अनि त्यो भएकोले गर्दा हामीले यहाँ भोलि के थाहा, भोलि चाहिँ हामीले अब यो चाहिँ नि विभिन्न शीत युद्धहरू भइरहेको छ विश्वमा होइन, विभिन्न समस्याहरू आइरहेको छ।
हजुर।
अब अहिले चाहिँ यो इलेक्ट्रिक गाडीहरू कति धेरै आएको देख्नुहुन्छ नि होइन, एउटा सामान्य हाम्रो नजरको हिसाबले हेर्दा पनि अब भोलि त्यो चाहिँ सबै कुरा डिजिटलाइज भइसकिसकेपछि त कतिपय कुराहरू त प्रकृतिमा फर्किनुपर्ने अवस्थाहरू पनि हुनसक्छ नि।
छ।
त्यो चाहिँ अब तेल कम्पनीहरूले धेरै रोजगारी दिइरहेछ नि त अहिले विदेशतिर, यो चाहिँ विशेष गरेर खाडी मुलुकमा। त्यो चाहिँ अब इलेक्ट्रिक रूपमा सबै त्यो डिभाइसहरू बन्न थालिसकेपछि भोलि त्यो नहोला पनि त। त्यति बेला चाहिँ अनि श्रम रोजगारहरू टुट्यो भने हाम्रो श्रम बजारहरूमा भोलि समस्या आयो भनेदेखि अथवा कुनै त्यस्तो चाहिँ अप्रत्याशित भयो भने त भोलि हामीले प्रकृतिमै फर्किनु पर्ने, जस्तै कोभिडले देखायो नि हामीलाई, त्यस्तै भयो भने पनि के गर्ने त, हामीले आफ्नो उत्पादनलाई बढाउनुपर्छ भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ अब
दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा। हामी खोटाङबाटै कृषकहरूसँगका उद्यमीहरूसँगका भिडियोहरू चाहिँ तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। अहिले हामी हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 जुगेपानी भन्ने स्थानबाटै यो भिडियो छायाङ्कन गरिरहेका छौँ। यो भिडियोमा चाहिँ हामी यस क्षेत्रका वडा नम्बर 7 क्षेत्रका विशेष गरी ऐसलु खर्क र जुगेपानी क्षेत्रका बासिन्दाहरूले सामूहिक रूपमा गरिरहेको खेतीका बारेमा कुराकानी गर्दैछौँ। हामीसँग सोही समूहका एकजना सदस्य पनि हुनुहुन्छ। यसभन्दा अगाडिको भिडियोमा उहाँले आफ्नो निजी स्तरमा गरेको कृषि पेसाका बारेमा हामीले चर्चा गरेका थियौँ। यो भिडियोमा चाहिँ उहाँ पनि आबद्ध रहेको समूहले के के खेती गरिरहेको छ भन्ने बारेमा चर्चा गर्छौँ। पृष्ठभूमिमा तपाईँले एभोकाडोको बोट देखिरहनु भएको छ। उहाँले एभोकाडो सहित अरू के के लगाउनु भएको छ, उहाँहरूको समूहले कसरी काम गरिरहेको छ त यो ग्रामीण क्षेत्रमा, यो भिरालो जमिनमा, पहाडी क्षेत्रमा के के हुन सक्छ, उहाँहरूले देख्नुभएको सम्भावना के हो, त्यस विषयमा चाहिँ हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्छौँ।
कन्टिन्यू।
हजुरको नाम भनिदिनुहोस् सर।
म दुर्गा राई।
दुर्गा राई।
हजुर हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
म 33 वर्ष भएँ।
33 वर्ष हुनुभयो। यो समूहले चाहिँ कसरी काम गरिराखेको छ? समूहको नामबाट जाउँ।
हाम्रो समूह चाहिँ अब यो नाम चाहिँ खास कसरी राख्यौँ भन्दा हामीले चाहिँ एउटा एकअर्कालाई एउटा कोअपरेटिभको भावनासँग जोडेर लाने अनि एउटा चाहिँ इन्टरप्रेनरसिपको विकास गरेर जाने युवाहरूमा कहीँ न कहीँ केही नयाँ काम गरौँ भन्ने हिसाबले र हामीले त्यसलाई चाहिँ हातेमालो भन्ने बनायौँ।
हजुर
हातेमालो एउटा कृषक समूह भन्ने अनि हातेमालो एउटा चाहिँ के भन्छ सपोर्ट फन्ड सहायता कोष भनेर हामी दुईवटा सञ्चालन गरेका छौँ त्यसकै कम्बिनेसनमा।
हजुर।
अनि त्यही अन्तर्गतै अवधारणा अन्तर्गत हामीले यो सामूहिक खेती प्रणालीलाई पनि विकास गर्दै ल्याएको हो। यसरी नै अगाडि बढिरहेका छौँ। हजुर।
अहिले कति सदस्य हुनुहुन्छ समूहमा हातेमालोमा?
हामी त 12-15 घरमा छौँ। हामीले 12-15 घर लगभग छौँ।
15 घर।
तर प्रोग्राम त हामी सबै यो गाउँभरिको लागि नै गराउँछौँ, तर त्यहाँ एटेन्ड भएको अलिक सक्रियहरू चाहिँ अब त्यति हो हामी।
हजुर।
तर कुनै पनि कार्यक्रमहरू हजुर 15-16 घर छौँ।
अलि सक्रिय रूपमा आबद्ध चाहिँ 15 घर हुनुहुन्छ।
तर कुनै पनि कार्यक्रमहरू हामीले चाहिँ कसैले हेल्प गर्दै गर्दा, कुनै सङ्घ संस्थाले हायर गर्दै गर्दा हामी तर सबैलाई हामी नै वितरण गर्छौँ। त्यसमा चाहिँ सदस्यता भन्ने कुरासँग सम्बन्ध राख्दैन। अनि कार्यक्रमहरू प्रोग्रामहरू चलाउँदा हामी त्यसरी चलाउँछौँ।
के के गरिराख्नु भएको छ? एभोकाडोको कुरा गऱ्यौँ, एभोकाडोसँगै अरू के के छ यहाँ?
हजुर। एभोकाडो अहिले गरिरहेका छौँ।
हजुर।
एभोकाडो चाहिँ अब सुरुवाती चरण भएकोले गर्दाखेरि कहीँ कहीँ चाहिँ बिक्री पनि हुन थाल्यो, हाम्रो प्रतिफलहरूमा पनि जान थाल्यो। अहिले चाहिँ हामी विशेष गरेर बिरुवामा जोड दिइरहेका छौँ। बिरुवा हामीले दिक्तेलबाट पनि गत साल हामीले नै नेतृत्व गरेर निकै झार्यौँ। त्यो बिरुवाहरू अहिले बढिरहेको अवस्था छ। अनि अरू चाहिँ अरू के भन्छ यो दालचिनी भइहाल्यो।
हजुर।
दालचिनीलाई निरन्तरता रूपमा 6 वर्ष भयो। अब त्यसको पनि हामी मार्केटसम्म जाने अब चाहिँ एउटा बाटो बनेको छ। अनि चाहिँ अब पशुपालन त देखिहाल्नु भयो, पशुपालन पनि हामी सँगै लगिरहेका छौँ। अनि सहायता सायद के भन्छ त्यसलाई चाहिँ एउटा फन्डामेन्टल हिसाबले पनि सपोर्ट एउटा फन्ड चाहिन्छ सदस्यहरूलाई भन्ने हिसाबले हामीले चाहिँ त्यो सहायता कोष पनि सुरु गरेका छौँ। हामीसँग केही न्यूनतम बजेटहरू छ, त्यसलाई अगाडि बढाउँदै लगिरहेका छौँ। हामीले चाहिने जतिको संयन्त्रहरू बनाउँदै लगिरहेका छौँ। अब त्यसले चाहिँ एउटा सम्भावना देखाउँछ भन्ने छ, गर्दै जाने हो।
माछा पोखरी पनि छ होइन?
माछा पनि छ हामीसँग।
कति छ माछा?
माछा लगभग हामीले भुरा छोडेको त धेरै छैन। लगभग लगभग अब हाम्रो यो भदौदेखि असोजमा निकाल्दाखेरि लगभग लगभग हामीसँग 500 केजी निस्किन्छ भन्ने हाम्रो अनुमान हो।
500 केजी। अब कहिले निक्लिन्छ?
यो भदौको लास्ट या चाहिँ नि असोजको दसैँको पेरिफेरी भनौँ न, लक्षित गर्ने त्यो हिसाबले गरिराखेका छौँ।
भदौसम्म? अर्को महिना दसैँलाई लक्षित गरेर निकाल्नुहुन्छ। एभोकाडोको बोट चाहिँ कति छ त्यो सोध्न बिर्सेछु।
एभोकाडो हाम्रो समूहगत हेर्दाखेरि लगभग हामीसँग 300 भन्दा माथि छ होइन।
समूहमा चाहिँ 300 भन्दा माथि छ। अनि दालचिनी
तर निजी रूपमा दालचिनी त लगभग मैले अघि भनिहालेँ हामीसँग वयस्क बोटहरू नै 2500 भन्दा माथि होला होइन।
2500 छ।
दालचिनी चाहिँ लगभग लगभग अब बेच्नै लागेकोहरू चाहिँ अथवा बेचिरहेको विगतको सालदेखि फल्न थालेकोहरूसँग 50-60 बोट होला हाम्रो किसानहरूसँग। तर हामीसँग बिरुवै चाहिँ यति बेला भन्नुपर्दा 300 भन्दा माथि छ।
किवीको पनि कुरा गर्दै हुनुहुन्थ्यो, किवी पनि लाउनु भएको छ।
किवी चाहिँ हामीले हजुर यो चिस्यान क्षेत्र ओसिलो जग्गा भएकोले गर्दाखेरि किवी पनि गर्न सकिन्छ भन्ने हो। किन भन्दा जमिनको अभाव छैन हामीसँग। जमिनलाई त्यो प्रयोग गर्नको लागि र त्यो चाहिँ के भन्छ त्यसलाई चाहिँ खाली नराख्नको लागि, त्यसको उपयोगिता बढाउनको लागि हामीले किवी पनि गरिरहेका छौँ कि।
हजुर।
पहिला त सबै खेत भएको जमिनहरू हो नि त।
कति लाउनु भएको छ किवी यहाँहरूले?
किवी हामीसँग अहिले 100 बोट होला लगभग। हजुर हजुर।
100 बोट छ।
यो समूहगत रूपमा हामीले यसलाई चाहिँ स्याम्पलिङ रूपमा हेर्दैछौँ, भयो भने पछि हामी विस्तार गर्छौँ।
ब्रोइलर कुखुराको पनि खोर देखियो, कुखुरा पनि पाल्नु भएको हो?
हजुर कुखुरा हजुर यो चाहिँ सिजनेबल भनौँ न। सिजनेबल मिक्स फार्मिङमा के हुन्छ भनेदेखि एकअर्काको सपोर्टेड पोइन्ट इन्डिकेटरहरू चाहिन्छ कि। त्यसो भएकोले गर्दाखेरि ब्रोइलरहरू भनेको चाहिँ तुरुन्तै बिक्री हुन सक्ने, प्लान्टहरू भनेको चाहिँ अलिक पछाडि दिने हो, तरकारीहरू भनेको अलिक पछाडि दिने हो। तर यो चाहिने ब्रोइलरहरू भने तुरुन्तै नगदमा विनिमय हुने भएकोले गर्दा किसानहरूलाई यस्तो कुरा चाहिन्छ भनेर हामीले त्यसलाई चाहिँ मोबिलाइजिङको लागि विशेष गरेर बजेटहरूमा आर्थिक सन्तुलनको लागि त्यस हिसाबले हामीले यो अवधारणागत नै बनाएको हो।
चलायमान भइराख्न। हजुर।
त्यस्तो हो।
कसरी चाहिँ कनेक्ट भइराखेको छ त यो आपसमा होइन?
हजुर
यी हुन्छ नि यो खेती प्रणाली चाहिँ एक आपसमा कनेक्ट हुने गरी तपाईँहरूले त्यसरी चलाउनु भएको छ र?
हजुर। भन्नाले चाहिँ किसानहरूसँग
जस्तो माछा कुखुरासँग कनेक्ट हुने भयो, त्यसको मल कुखुरा चाहिँ माछालाई हाल्न सकिन्छ?
त्यो त मिल्छ, त्यो मिल्छ।
मिल्छ होइन?
जस्तै अब तरकारी गर्ने मान्छेसँग अनिवार्य बङ्गुर हुनुपर्छ कि।
बङ्गुर चाहिँ लगभग लगभग 25% घाँस खुवाउनु भन्छ कि, त्यसको चाहिँ एउटा स्ट्यान्डर्ड हेर्दाखेरि चाहिँ बङ्गुरलाई 25% घाँस र फिड चाहिँ यता 75% पुऱ्यायो भने लगभग लगभग त्यसको चाहिँ लागत कस्ट घट्छ कि।
हजुर। हजुर।
घटिसकिसकेपछि किसानसँग बङ्गुर हुनु त जरुरी देखियो नि त। त्यसो भएकोले गर्दाखेरि ब्रोइलर हुनेले माछा पनि राख्न सक्नु पऱ्यो नि त। त्यो हिसाबले जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
जमिन चाहिँ तपाईँहरूले आफ्नै यो समूहकै सदस्यहरूको जमिनलाई चाहिँ हुन्छ नि सामूहिक रूपमा प्रयोग गरिराख्नु भएको हो कि?
यो चाहिँ त्यस्तै हो। अब हामीले चाहिँ सामूहिक रूप भनिसकिसकेपछि कस्तो भने हाम्रो चाहिँ कोअपरेटिभ छ तर जमिनहरू निजी छन् होइन।
हजुर।
हाम्रो चाहिँ करार खेती जस्तो सम्झौता गरेर गरेको छैन। हाम्रो एउटा निर्णयमा बाँधिएर रहेको कुरा हो कि यो चाहिँ। निर्णयार्थ हामीले त्यसलाई पास गरेर लगेर यसरी गर्ने भन्ने अर्थबाट लगायो हो। तर अब
भनेपछि यो क्षेत्रमा मतलब सबैको चाहिँ हिस्सेदारी छ जमिनमा?
सबैको मान्छेको छ, फरक फरक व्यक्तिको छ, तर समूहमा ती मान्छेहरू नै छन् कि त्यसरी लगिरहेछन्।
त्यो कारणले आपसी समझदारी छ त्यसमा।
हजुर हजुर। कृषि पेसाहरू चाहिँ फेरि यस्तो हो कि जो चाहिँ एक्लै गर्छु भनेर हुँदैन कि, यो कुराहरू थाहा हुन्छ।
कति क्षेत्रफल छ सर?
हामीसँग त यो बेल्टमा मात्रै होला लगभग 300देखि लगभग 500को हाराहारीमा छ कि हाम्रो यो बेल्टमा भएको जुन यो जुगेपानी क्षेत्रमा मात्रै सबैको हेर्दाखेरि, सबैको चाहिँ जग्गा धनीहरू हेर्दाखेरि तर सबैलाई अझै पनि हामीले 75% जति गरे पनि अझै 25% मान्छेहरू छुटिराख्नु भएको छ।
हजुर।
कोही चाहिँ विदेशको कारणले गर्दा, कोही चाहिँ मेन पावरमा गाउँमा नभएर जमिनहरूलाई प्रयोग नगरिएको अवस्था पनि छ। तर अब हामी योभन्दा दोस्रोचोटिको कार्यक्रमहरूमा हामी त्यसलाई जोडेर लाने भन्ने छ।
यसरी मिश्रित रूपमा खेती गर्दाखेरिको फाइदा के हुँदो रहेछ, चुनौती के हुँदो रहेछ, यसको यो मोडल चाहिँ कतिको प्रभावकारी छ?
यस्तो हुन्छ। अब यो चाहिँ कस्तो हुन्छ भने दिगो रूपमा गर्ने मान्छे कम पाइन्छ यसमा।
हजुर।
किन भन्दाखेरि हाम्रो ठाउँ, हाम्रो अवस्था, हाम्रो चाहिँ सोच्ने तरिकाहरू त फरक फरक हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि सबैको एउटै गतिमा नहुन सक्छ। तर यो मोडेल उपयुक्त चाहिँ हो फेरि बजारसँग प्रतिस्पर्धा गर्नको लागि अनि व्यावसायिक एकताको लागि चाहिँ सबैभन्दा एउटा महत्त्वपूर्ण पक्ष चाहिँ हो फेरि। मैले आफूले उत्पादन गरेको चिजलाई बजारसम्म लानको लागि समूहबाट लगेको र म एक्लैले लगेर त्यहाँ प्रतिस्पर्धा गरेकोमा अन्तर पर्छ। क्वान्टिटीमा पनि परिहाल्यो, बढी हुन्छ मसँग, अनि मार्केटमा दबाब दिनलाई पनि सजिलो हुन्छ कि। त्यसो हुँदा मार्जिन राख्ने कुराहरूमा फरक पर्छ। अनि संस्थागत रूपमा गरेको व्यापारहरूको मूल्य मान्यता अलिक फरक हुन्छ कि मैले देखेको चाहिँ।
लगानी कति कति गर्नु पर्यो सामूहिक रूपमा यसरी अगाडि बढ्दाखेरि?
सामूहिक रूपमा चाहिँ गर्दाखेरि चाहिँ अब हामीले लगभग लगभग यसरी गर्ने भनेर भइसकेपछि हामी त्यो अवस्थाअनुसार यति बिरुवा लाउने, यसरी लाउने भन्ने हुन्छ। अनि लगाइसकेपछि विशेष गरेर भोलिको दिनमा हामीले आउने चुनौतीहरूलाई पनि सँगै सामना गर्ने, अनि विशेष गरेर हामीलाई कार्यक्रमहरू माग्नलाई सजिलो क्या यो समूहगत खेतीहरूमा चाहिँ।
हजुर। ए हजुर हजुर।
व्यक्तिगत रूपमा माग्न त अब त्यो विभिन्न समस्याहरू आउला, विभिन्न कुराहरूको त्यो चाहिँ प्रबन्धहरू मिलाउन अप्ठ्यारो होला। तर समूहगत रूपमा गरिसकेपछि के हुन्छ भने त्यो ठाउँमा गरेको छ भन्ने हुन्छ कि, एउटा इभिडेन्स त पाइयो नि त।
हजुर।
त्यो भएकोले गर्दाखेरि हामीलाई सजिलो छ। हामी लगानी त ठ्याक्कै यसरी नै गरौँ, यति लगायौँ भन्ने चाहिँ छैन हामीसँग डाटा। तर हाम्रो सरदरमा चाहिँ हाम्रो बिरुवाहरू हेर्दा पनि देखिन्छ होला, निकै नै पुगिसक्यो।
सरदर?
अब हामीसँग बिरुवाहरू नै सबै हाम्रो सदस्यहरूको बिरुवा हेर्दा 1.5-2 लाखभन्दा माथिको बिरुवा किनिसक्यो जस्तो लाग्छ मलाई।
हजुर।
हामीले नि शुल्क पाएको भनेको लगभग अलिअलि सामान्य ढुवानी खर्च राखेर ल्याएको हामीले त्यो दालचिनी मात्रै हो, त्यो पनि हामीले धेरै खर्च राखेनौँ। अरू त बिरुवा हामीले किन्ने नै हो। केही सब्सिडीहरू हामीले राज्यबाट त लिएको छौँ बिरुवाहरूमा, जस्तै 50% कतिपय बिरुवाहरूलाई परेको छ। कुनै स्थानीय तह विभिन्न सङ्घ संस्थाहरू हुन्छ, वन यो वनसँग सम्बन्धित प्रोग्रामहरू, फरेस्टरले के भन्छ यो एग्रो फरेस्ट्रीले हेरेको प्रोग्रामहरूले अलिक सहयोग पनि गरेको छ हामीलाई बिरुवाहरूमा विशेष गरेर।
त्यो स्थानीय तहले? हजुर। हजुर। बिरुवामा? जस्तो दालचिनीकै बिरुवामा कि अरू अरू?
अरू अरूमा जस्तै अब विभिन्न पालिकाहरूले चाहिँ आफ्नो आफ्नो कन्सेप्ट बनाएर कार्यक्रम गरिरहेका हुन्छ।
हजुर।
अहिले पनि त डिसिआरले चलाइरहेको छ कार्यक्रम। यो त उत्तरी बेल्टमा चाहिँ जमिन हुनेहरूको लागि विशेष गरेर फलफुलको बिरुवाहरू दिइरहेको अवस्था छ, ड्रागन फ्रुटहरू चलाइरहेको छ।
हजुर।
त्यस्तोहरूले अलिक सहयोग गरेको देखिन्छ। हामीले त्यो प्रोग्राम त अहिले पाएको छैन, तर हामीले गर्न सक्दा त्यस्तो खालको इकाइहरू पनि छ।
समझदारी चाहिँ कस्तो हुँदो रहेछ? यो कति समय भयो तपाईँहरूको समूह गठन भएको?
हाम्रो त धेरै भयो सर, हामी लगभग लगभग अब 10 वर्षको फेरि भयो होला, 10-15
आपसी सदस्यहरूबिच आपसी समझदारी हुन त तपाईँहरूको एकै ठाउँको मान्छेहरू।
त्यत्रो धेरै हाम्रो। हजुर, समझदारी भनेको त समूहमा चल्ने कुरामा, निर्णय गर्ने कुराहरूमा त्यस्तो विमति राख्नै पर्ने अथवा ठोस रूपमा यो काम गर्नलाई चाहिँ समस्या भयो भन्ने छैन। नियमित रूपमा एउटा चाहिँ चल्ने कुरा चलेको छ।
सञ्चालनको मोडल चाहिँ कस्तो छ? यो फार्ममा आएर होइन, यो बारीमा आएर कसले काम गर्ने होइन, सबै सबै सक्रिय भएर लाग्नु भएको छैन होला कुनै?
त्यस्तो यस्तो छ, सबै छैन, यस्तो छ। यो हाम्रो मात्रै के हो भनेदेखि समूहगत रूपमा गर्ने व्यवसायहरूमा चाहिँ कस्तो हुन्छ भनेदेखि सबैले ओनरसिप लिन सक्छ भन्ने हुँदैन, तर आफ्नो आफ्नो बारीमा भएको गरिराख्ने।
हजुर।
तर अब यस्तो हुन लाग्यो भनेपछि हाम्रो विशेष गरेर मार्केटमा चाहिँ एकरूपता हुने हो कि।
खास हाम्रो त्यहाँ हो नि त त्यो चाहिँ लास्ट पोइन्ट भनेको चाहिँ त्यसको लागि नै हो नि।
हजुर हजुर।
हामीले जस्तै अब मैले मेरो उत्पादन भएको चिज अब मैले सुरु गरेको छु भने मैले बेच्न लागेँ, म खुर्सानी बेचिरहेको छु, तर सदस्यहरूलाई समूहमा हुन्छ कि यसरी मार्केटमा गइरहेको छ, रेट यो छ हाम्रो, अनि तपाईँले गर्दाखेरि यसरी गर्ने हो, त्यो ठाउँमा दिँदाखेरि हामीले यसरी लाने हो, भेला गरेर लान सकिने भयो। अनि अब मैले बाहिरबाट कोही मान्छेले चाहिँ अब ठेकेदारहरू आयो भने पनि ठेकेदारहरूलाई पनि मैले यो मूल्य रेटमा चाहिँ दिइरहेको छु भने समूहको लागि भन्ने छलफल गर्ने हुन्छ क्या। र पद्धति विकासमै भनौँ न हामी त्यो खालका छौँ।
यस्तो मिश्रित खेती प्रणाली ठिक कि होइन, तरकारीमा होस् अथवा अन्य चिजमा होस्, यो किसिमले गर्दाखेरि ठिक कि कुनै एउटा हुन्छ नि खेती विशेषमा केन्द्रित हुँदाखेरि चाहिँ किसानलाई फाइदा हुँदो रहेछ, के देख्नुहुन्छ?
हजुर। अँ अँ
यो भूगोल अनुसार पनि हुन्छ, यहाँ सबै कुराले यसमा प्रभाव पार्ने हुन्छ होइन, समथर जमिन छ कि भिरालो जमिन छ कि पहाड छ कि होइन, कुन ठाउँमा के गर्न लागिरहेको छ भन्ने कुराले पनि चुनौतीहरू फरक किसिमका हुन्छन् होइन।
अँ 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 अँ
यो अब हामी अहिले पहाडी क्षेत्रमा भएको कारणले खोटाङ आफैमा पहाडी क्षेत्र, पहाडी जिल्ला, पहाडै पहाडको जिल्ला भनौँ, यो क्षेत्रमा अनि देशका अन्य पहाडी क्षेत्रमा तपाईँले चाहिँ के देख्नुहुन्छ?
अँ अँ अँ
यही किसिमले चाहिँ अभ्यास गरियो भने चाहिँ हुन्छ नि, एक किसिमले त्यसलाई टिक्ने वातावरण पनि बनोस् र व्यवसाय पनि बनोस्।
अँ यो चाहिँ त्यो यस्तो हुन्छ, त्यो मिश्रित खेती प्रणालीको अवधारणामा जाँदाखेरि चाहिँ अथवा त्यो अनुसारको हामीले कामलाई चाहिँ अगाडि बढाएर लैजाँदाखेरि चाहिँ के हुन्छ भनेदेखि किसानहरूलाई त्यस्तो धेरै समस्या हुन्न कि।
हजुर।
जस्तै कुनै सिजनमा कुनै कुनै कुराको चाहिँ मूल्य श्रृङ्खलाहरू यति डाउनमा आइदिन्छ कि कुनै बेला कुनै चिज चाहिँ अब धेरै हाई गइरहेको हुन्छ कि, तर हामीसँग सबै चिज छ भनेदेखि हामी त्यसको ब्यालेन्स चाहिँ गर्न सक्छौँ कि। अनि मिक्स फार्मिङको सबैभन्दा उपयोगिता भनेको चाहिँ त्यही हो कि एउटा बाली खेती प्रणालीमा एकरूपता कुनै पनि पकेटमा गरेको भन्दा त्यो चाहिँ मिश्रित खेती प्रणालीले चाहिँ हामीलाई धेरै कुरामा जोड्छ भन्ने लाग्छ कि, त्यसको अवधारणा पनि त्यही होला जस्तो लाग्छ मलाई। त्यसरी जाँदा नै उपयुक्त हुन्छ भन्ने हो। जस्तै कुनै पनि कार्यक्रम पकेटमा जाँदाखेरि त्यो फेल भयो भने त त्यो प्रोजेक्टै फेल भयो नि त, तर अरू चिज पनि छ भनेदेखि त फेरि त्यो त डुबेन नि त, अथवा चाहिँ ऊ चाहिँ घाटामा गएन नि त। त्यसरी पनि हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। किनभने किसानहरूको नेपालमा कस्तो छ भने सरदरमा मेरो कुरा के गर्ने, मेरो ठाउँको मात्रै के कुरा, नेपालकै सवालमा के छ भने प्रथम कुरो त हामीसँग के हुन्छ भन्ने कुरा विज्ञता नै छैन कि, अनुसन्धानहरू नै कम छ क्या। ल अब नेपालको अब हकमा हेर्दाखेरि इन्डियाबाट, भारतबाट, भारतीय बजारबाट नेपालमा गोलभेडाहरू भित्रिएको देख्दा, दुग्धजन्य चिजहरू, मासुजन्य चिजहरू, फलफुल, खाद्यान्न भित्रेको देख्दाखेरि नेपालको उत्पादन फेरि दुध फालिरहेको, गोलभेडा फालिरहेको देख्दाखेरि त्यो त मिलेन नि त। उताबाट आएको डाटाले बताउँछ हाम्रो फालिरहेको छ भने त्यो के हो त, त्यसको समस्या के हो त, त्यो भित्र ग्यापिङ चाहिँ अथवा त्यो भित्रको अन्तर्विरोध के छ भन्दाखेरि चाहिँ समस्या के भन्दाखेरि हामीसँग नेपालमा भएको जुन उत्पादनको लागत कस्ट कति हो र नेपालले धान्न सक्ने चाहिँ उत्पादनको डिमान्ड साइज र हाम्रो प्रोडक्सन कति हो भन्ने हामीसँग रेकर्ड छैन कि। र मिक्स फार्मिङ किन अगाडि बढ्यो त हाम्रो मुलुकमा भन्दा त्यही हो कि चाहिएको कारण एउटा डुब्दा अर्कोबाट उक्सिने पर्ने कुरा छ कि कुनै हातले मिलेन नि त। अब चाहिने उखु किसानले के अरे सरी उखु भन्दाखेरि दुध पोखिराखेको छ, दुध उताबाट आएको देखाउँछ, अनि के अरे मासु चाहिँ उताबाट आएको देखाउँछ, हाम्रो चाहिँ गोलभेडा फालिरहेको अवस्था थियो भने त्यो कुनै हिसाबले मिलेन नि त। एउटा कुरा त व्यापारिक सम्झौताहरू कमजोर हो होइन, किन उनीहरूले ल्याउँदाखेरि कुनै पनि फरक नपर्ने, ट्याक्सहरू तिर्नु नपर्ने अवस्था रहेछ, मैले त्यसको अध्ययन पनि गरेँ। अनि हामीसँग चाहिँ डिमान्ड साइज हलेसी बजारको चाहिँ अहिले हलेसी नभनौँ, खोटाङ जिल्लाको दिक्तेलदेखि हलेसी बजारको चाहिँ सिजनमा गोलभेडाको साइज कति हो, कति हो माग र आपूर्ति कति हो भन्ने हामीसँग डाटा छैन, टनल कति छ भन्ने पनि रेकर्ड छैन। यो चाहिँ डाटा र रेकर्डहरू नभएर पनि यस्तो भयो होला जस्तो लाग्छ मलाई। अनि हामीले बजार आफैले खोज्नुपर्ने, त्यही भएर मिक्स फार्मिङको अवधारणा चाहिँ अगाडि बढाउनुपर्छ होला जस्तो लाग्छ मलाई नेपालमा। यो चाहिँ मेरो आफ्नो अध्ययन।
यो चाहिँ मतलब तपाईँले त कस्तो भन्नु खोज्नुभयो भन्दाखेरि राज्यले चाहिँ किसानको उपजको बजार ग्यारेन्टी नगर्दाखेरि किसान नै अलिकति आफै चलाख होइन, आफै अलिकति विज्ञ बन्न खोज्दाखेरि हुन्छ नि, आफ्नो उपज चाहिँ कहाँ चाहिँ बिक्री गर्ने भनेर सोच्दाखेरि अब मैले धेरै उत्पादन कुनै एउटा विशेष चिज चाहिँ मैले धेरै उत्पादन गरेँ भने त मैले बजार खोज्नुपर्छ होइन, त्यसको लागि ठुलो बजार चाहिन्छ, त्यही अनुसार खपत हुनु पर्यो।
हजुर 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 हो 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 हजुर हो, त्यो बाध्यता छ नि त।
तर यसरी चाहिँ मिश्रित रूपमा गर्दाखेरि चाहिँ थोरै थोरै उत्पादन स्थानीय रूपमा आसपासकै जिल्लामा अथवा आसपासकै क्षेत्रमा खपत गर्न सकिन्छ भन्ने हो।
त्यसो हो, त्यो पनि एउटा कुरा। फेरि सबै कुरा त्यो चाहिँ मिक्स रूपमा सबै कुरा बेच्दाखेरि त फेरि त्यो पकेटमा गरेको जतिकै आम्दानी हो नि त होइन र, आइटम फरक पऱ्यो तर बजारलाई दिने एउटा जुन निरन्तरता त रहिरह्यो नि त।
हजुर हजुर। किसानलाई चाहिँ हुन्छ नि पहाडी क्षेत्रका अलिकति यस्तै भूगोल भएका होइन, जमिन त हामीसँग प्रशस्तै छ होइन, जसले चाहिँ अब यो यस्तो क्षेत्रमा चाहिँ हुन्छ नि अलिकति भिरालो पहाडी क्षेत्रमा चाहिँ यो किसिमको खेती प्रणाली गर्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ यस्तो गर्दाखेरि हुन्छ, जोखिम चाहिँ अलिकति कम वहन गर्नुपर्छ भन्ने हो तपाईँको?
एकदमै धेरै। मलाई त्यस्तो लाग्छ कि।
हजुर।
र त्यो मिक्स फार्मिङको अवधारणा पनि त्यही होला जस्तो लाग्छ क्या मलाई चाहिँ। कुनै बेला चाहिँ मैले ब्रोइलर कुखुरामा मात्र ध्यान दिएर मैले त्यसलाई चाहिँ धेरैवटा बनाएँ भने होइन, त्यो त एक नासको रोग आयो भने त त्यो त सिद्धिन्छ नि त। र मसँग त बङ्गुर पनि छ भने अरू अरू चिजहरू पनि छन् भने त मैले त्यो कुरा त लिन सक्छु नि त। मतलब चाहिँ एउटा स्याम्पलको के भन्छ, एउटा उदाहरणको लागि हिसाबले हेर्दाखेरि त्यस्तै उत्पादन प्रणालीहरू पनि हाम्रो चाहिँ फरक फरक आइटम भयो भने हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किन भन्दा गोलभेडा आज एउटा परिवारलाई चाहिने 1 केजी लाग्छ भने फेरि उसलाई चाहिँ भोलिपल्ट 10 केजी लाग्ने त होइन नि त, त्यही लाग्ने ठिकै नै हो नि त। त्यो हिसाबले गर्दा हाम्रो जति उत्पादन भएको चिज छ त्यो कुरा त आजको भोलि बजारले तुरुन्तै लिइदिने त होइन नि त। सस्तो भयो भने गोलभेडा मान्छेले 10 केजी खाने कुरा आएन, अथवा चाहिँ कुनै पनि चिज फलफुल भनौँ न, त्यो भएले गर्दाखेरि हामीले मिश्रित खेती नै उपयुक्त हो भन्ने मेरो मान्यता। यसले त नहुन पनि सक्ला होइन।
तपाईँलाई चाहिँ मतलब गाउँघरमै आफ्नै यो थाथलोमै, पुरानो थाथलोमै बसेर यो किसिमको काम गर्न चाहिँ किन मन लाग्यो त?
हजुर हजुर
तपाईँकै दाजुभाइ हामीले अघि अनौपचारिक रूपमा कुराकानी गर्दै थियौँ, तपाईँको कान्छा भाइ भन्नुभयो होइन, काठमाडौँ चाहिँ बौद्धमा कलेज चलाइराख्नु भएको छ, उहाँले पनि पत्रकारिता गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो तपाईँले होइन?
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ यहीँ खोटाङमै किन बस्न मन लाग्यो?
अब यस्तो पनि भयो, कस्तो हुन्छ भने अब धेरै कुरा चाहिँ मान्छेको निजी जीवनको कुराहरू पनि हुन्छ हुन चाहिँ, तर सबैभन्दा पहिलो कुरा चाहिँ के भन्दाखेरि परिवारमा आफूसँगै बस्ने कुरा अथवा समाजमा केही कुरा चाहिँ एउटा कन्ट्रिब्युट गर्ने कुरा, एउटा इच्छा शक्ति पनि भयो एउटा कुरा चाहिँ।
परिस्थिति। हजुर।
अनि कुरा चाहिँ अब बुवा आमा पनि सँग पनि बस्नुपर्ने एउटा कुरा, बुवा आमा वृद्ध अवस्था हुँदै जानुहुन्छ भने हामीले चाहिँ डलरै कमाएर मात्र पनि त केही अर्थ नराख्ला त्यो कुराले। अनि त्यो कुरा। अनि अर्को कुरा चाहिँ अब ठ्याक्कै त्यो एउटा लार्ज स्केलकै कुरा गर्ने हो भने पनि त जस्तै वास्तवमा विदेशै बस्ने मान्छेहरूले पनि कतिको आत्मसन्तुष्टि पाएको होला भन्ने पनि एउटा कुरा हो नि त। जस्तै उनीहरूले परिवार छोडेको हुन्छ होइन, समाजलाई एकदम त्यो बुझ्न पाएको हुँदैन, अनि एउटा लामो समय बसिएपछि त्यो वातावरणीय असर पनि पर्छ कि, अनि त्यसले त्यसबाट आउने एउटा सामाजिक जीवनको विकृतिहरूलाई हेर्नुहोस् अहिले होइन, त्यो कति ठुलो भयावह छ नि त।
हजुर।
अनि त्यो भएकोले गर्दा हामीले यहाँ भोलि के थाहा, भोलि चाहिँ हामीले अब यो चाहिँ नि विभिन्न शीत युद्धहरू भइरहेको छ विश्वमा होइन, विभिन्न समस्याहरू आइरहेको छ।
हजुर।
अब अहिले चाहिँ यो इलेक्ट्रिक गाडीहरू कति धेरै आएको देख्नुहुन्छ नि होइन, एउटा सामान्य हाम्रो नजरको हिसाबले हेर्दा पनि अब भोलि त्यो चाहिँ सबै कुरा डिजिटलाइज भइसकिसकेपछि त कतिपय कुराहरू त प्रकृतिमा फर्किनुपर्ने अवस्थाहरू पनि हुनसक्छ नि।
छ।
त्यो चाहिँ अब तेल कम्पनीहरूले धेरै रोजगारी दिइरहेको छ नि त अहिले विदेशतिर, यो चाहिँ विशेष गरेर खाडी मुलुकमा। त्यो चाहिँ अब इलेक्ट्रिक रूपमा सबै त्यो डिभाइसहरू बन्न थालिसकेपछि भोलि त्यो नहोला पनि त। त्यति बेला चाहिँ अनि श्रम रोजगारहरू टुट्यो भने हाम्रो श्रम बजारहरूमा भोलि समस्या आयो भनेदेखि अथवा कुनै त्यस्तो चाहिँ अप्रत्याशित भयो भने त भोलि हामीले प्रकृतिमै फर्किनु पर्ने, जस्तै कोभिडले देखायो नि हामीलाई, त्यस्तै भयो भने पनि के गर्ने त, हामीले आफ्नो उत्पादनलाई बढाउनुपर्छ भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ अब यो कुरा गर्दा अलिक राष्ट्रवादी भए जस्तो देखिने होइन, तर त्यो कहीँ न कहीँ हाम्रो जीवनको एउटा रियालिटीमा पनि छ क्या त्यो कुरा। जस्तै अब मैले विदेशमा बसेर घरमा पैसा पठाएँ, एउटा कुरा रेमिटेन्सले धानेको मुलुक भन्छ नि, त्यतिसम्म त दाबी गर्न सक्छौँ नि हामीले, सबैले भनेको कुरा हो त्यो। अनि त्यो चाहिँ अब घरमा आइसकिसकेपछि तपाईँको चाहिँ रिचार्जमा भयो, पेप्सी ड्युमा भयो, कोकमा भयो होइन, अथवा चाहिँ ग्यास चुल्हामा भयो, चामलमा भयो, हुँदै उता त्यो पैसा त फेरि विदेश नै जाने हो नि त। भनिसकिसकेपछि त्यो पैसा चाहिँ नेपालमै यति रहेर त्यो पैसा चाहिँ फेरि रिसाइक्लिङ भएर 10 चोटि अथवा 10 नभने 5 चोटि मात्रै सर्किट हान्ने हो भने नेपालकै कुरामा हुने हो भनेदेखि पेप्सी पनि हाम्रै चाहिने, हाम्रो ग्यास पनि हाम्रै अथवा हाम्रै उत्पादन सबै कुरा हुने हो भनेदेखि मासु जन्ने पनि हामी त इन्डियाबाटै ब्रोइलर ल्याएर खाइरहेको छौँ, भनेपछि हाम्रै हुने हो भने प्रोडक्सन हाम्रै भयो भनेदेखि त फेरि राष्ट्रको एउटा जिडिपीमा पनि त असर पर्छ अथवा राम्रो हुन्छ नि त। अनि त्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ विशेष गरेर मेरो इच्छा शक्ति नै हो, अनि केही गरौँ भन्ने एउटा चाहिँ नि के भन्छ त्यसलाई, इच्छा शक्ति भनौँ न, त्यो हिसाबले गर्नुपर्छ भन्ने नै हो।
हजुर।
र
पढाइ कहाँ पुऱ्याउनु भयो हजुरले?
मैले +2 गरेँ हो।
प्लस 2 गर्नुभयो।
हजुर।
त्यसपछि तपाईँ चाहिँ लगभग कृषिमै हुन्छ नि अलिकति घोत्लिएर लागेको चाहिँ कति समय भयो?
मैले त त्यस्तो धेरै त लागेको छैन, म लगभग लगभग त्यो 5-7 वर्ष भयो भनौँ, 7-8 वर्ष भनौँ न, 10 वर्षलाई मानिदिउँ न।
हजुर हजुर। जस तपाईँ चाहिँ हुन्छ नि बिउ बिजन तयार गर्नेदेखि लिएर होइन, अब यो हुन्छ नि खेतीको प्राविधिक पक्षहरूमा नि अलिकति चासो राख्ने, सिक्ने, विषादी छर्ने कुराहरूमा पनि कसरी हुन्छ होइन, कसरी हुन्छ किरा चाहिँ न्यूनीकरण गर्ने भन्ने कुरामा पनि अलिकति चासो राखेर काम गरिराख्नु भएको छ।
हजुर हजुर। सबै सिकायो, हजुर सिकायो। हजुर हजुर हजुर। अनि त्यो त गर्नुपर्छ, किनभने आफ्नो किसानले आफ्नो आर्थिक सुरक्षा त गर्नै पर्छ।
हजुर।
किसानले एउटा आफ्नो चाहिँ व्यवसायको आर्थिक सुरक्षाको ज्ञान राखेन भने समस्या हुन्छ कि।
तालिम पनि लिनुभयो यो औपचारिक रूपमा तालिमहरू?
तालिम गरिरहेको छ हामीले। अस्ति भर्खरै पनि एउटा SIIB भन्छ, यो चाहिँ स्टार्ट इम्प्रुभ your business भन्छ, त्यो चाहिँ मलाई धेरै इच्छा थियो।
हजुर
हामीलाई अस्ति युमी अन्तर्राष्ट्रिय पानी व्यवस्थापन र सिमेन्टको प्रोग्रामबाट हामीलाई त्यसलाई त्यो कार्यक्रममा हामीलाई जोड दिनुभयो।
हजुर।
उहाँहरू म सम्झिन्छु। त्यो कुराले हामीलाई धेरै फरक पारेको छ। अनि जैविक विषादीहरूको विषयमा त यो आइपिएम प्रोग्रामहरू नेपाली सरकारले चलाइराखेको हो। खास गरेर कृषि मन्त्रालयहरूले, अब कृषि शाखाहरूले, विभागहरूले होइन, पालिकाहरूले विभिन्न गरे पनि खास गरेर त्यस्तो प्रभावकारिता चाहिँ छैन नि त। एउटा चाहिँ तालिम गोष्ठी गरेर सिद्ध्याउने खालको हुन्छ, तर त्यसको चाहिँ तलसम्म जाने, जरासम्म पुगेर किसानहरूले के उपलब्धि लियो भन्नेसँग सम्बन्ध राख्ने भन्दा पनि तर त्यो प्रोग्रामहरूले चाहिँ हामीलाई अलिकति, मलाई चाहिँ फरक पार्यो, मेरो टिमलाई चाहिँ भन्ने मलाई लाग्छ। त्यसले चाहिँ त्यो स्टार्ट इम्प्रुभ your business भनेको चाहिँ जस्तै हाम्रो लगानी कति अनि हाम्रो आम्दानी कति र हाम्रो अवस्था के हो र त्योभन्दा बाँकी ड्युरेसनमा कसरी अगाडि जाने भन्ने कुरा सिकाउँछ क्या त्यसले चाहिँ।
हजुर।
त्यस्तो हो।
के भन्न चाहनुहुन्छ? अब राज्यलाई गर्नुपर्ने केही गुनासो छ भने नि राख्न सक्नुहुन्छ र आम दर्शक श्रोताहरूलाई जो चाहिँ कृषिमै केही गर्छु अथवा केही गरिरहनु भएको छ होइन, सोच्दै गरेका र गरिरहेका दुवैलाई के भन्न चाहनुहुन्छ?
हजुर। यस्तो छ अब त्यस्तो धेरै अब मैले भनेर म आफूले गरेका हुँ, त्यस्तो धेरै होइन फुर्ती गरिहाल्नुपर्ने अवस्था छैन। हामी सिक्दै नै छौँ, किन भन्दा कुनै पनि कुरामा लगानी समय दिनु पनि आज त्यसलाई चाहिँ समय दिनु भनेको चाहिँ के भन्छ लगानी हो नि त। समय सबभन्दा ठुलो लगानी हो, समय हो।
लगानी हो। हो।
समय हामीले लामो समय दिएका छौँ। हामीले चाहिँ कृषिको एउटा चाहिँ हाम्रो हलेसीको क्षेत्रमा मात्रै नभएर हाम्रो चाहिँ खोटाङबाटै के गर्न सकिन्छ, जस्तो हाम्रो खोटाङबाट के ब्रान्ड गरेर लान सकिन्छ अथवा के हिसाबले हामीले एउटा चाहिँ ब्रान्डिङ गर्न सकिन्छ भन्ने हो। खास गरेर एउटा चाहिँ व्यावसायिक दिगो कृषि प्रणालीको आवश्यकता चाहिँ आज हामीलाई छ, हामी जस्तो युवाहरूलाई छ।
हजुर।
अनि केही नै छैन, अब हेर्ने दृष्टिकोणमा फरक पर्छ, केही नै छैन, सम्भावना पनि छैन भनेर पनि म हाम्रो उद्यमशीलमा लागेका हाम्रो इन्टरप्रेनरसिप साथीहरूलाई चाहिँ म भन्न चाहने, सम्भावना छ, गर्नुपर्छ, तर आफूले गर्ने कुरामा पनि हामीले योगदान दिने कुरामा गर्नुपर्ने हुन्छ। सबै कुरा सब्सिडी मात्रै खोज्नु हुँदैन। सुविधाले भोगी भएको कारणले गर्दा पनि हामी अलिकति संस्कारहरू हाम्रो बिग्रिएको छ। त्यसो भन्दाखेरि थुप्रै हाम्रो चाहिँ गरिरहेको साथीहरूलाई असर पर्ला, तर सबैले त्यो गरेको छैन। त्यसो भएकोले गर्दा हाम्रो आफ्नो इमान्दारितामा पनि काम गर्नु पऱ्यो। अनि राज्यको हकमा कुरा गर्दा त अब हामी सबै कुरा अस्थिर नै छ। मैले अघि नै भने नि, कृषि मन्त्रालयसँग त्यस्तो के किसानलाई के छ त्यस्तो गरिदिएको भन्ने ठोस रूपमा के त्यस्तो छ त? 20 वर्ष कृषि रणनीति प्रणालीहरू बनाउँछ होइन, अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरणहरू चलिरहेको छ है। तर पनि हाम्रो चाहिँ हिजोको जस्तो विगतकै अवस्था जस्तो छ। मैले अघि पनि कुरा गरेँ, हाम्रो उत्पादन लागत अनि तपाईँको चाहिँ डिमान्ड साइज अनि चाहिँ बजारमा कतिचोटि चाहिँ त्यो सर्किट लाग्छ र किसानसम्म पैसा पुग्दा कतिसम्म खर्च भइसकेको हुन्छ भन्नेसम्म हामीसँग त्यो अनुसन्धान छैन हाम्रो मन्त्रालयगत रूपमा हेर्दा पनि। अनि एउटा पालिकाले गर्न सक्ने कुरै भएन। पालिका त बरु पालिका स्थायी छ बरु अहिले पालिकाहरू, किन भन्दाखेरि कमसेकम नगर प्रमुख अथवा गाउँपालिका अध्यक्ष 5 वर्षलाई पाउँछ क्या, कमसेकम उहाँले थालेको कामहरू त उहाँले रिडिङ गर्नु पाउँछ, त्यो कुरालाई उहाँले सुझबुझ गरेर काम गर्न सक्नु पाउनुहुन्छ नि त। त्यो भएकोले गर्दाखेरि विशेष गरेर अहिले स्थानीय तहको जुन छन् एउटा हाम्रो के भन्छ यो समाजवादी अभियान के भन्छ त्यसलाई, समाजवादी के भन्छ, समाजवादी चाहिँ नि एउटा अभ्यास भइरहेछ नि त, संवैधानिक व्यवस्थाले पनि त्यो गरिरहेछ, समाजवाद उन्मुख भनेर लगिरहेको छ।
सङ्घीयता, सङ्घीयता।
यी कुराहरू त इम्पोर्टेन्ट कुरा हो नि। अनि त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ तलै नै काम गर्नुपर्छ, बल गर्नुपर्छ भन्ने हो। म चाहिँ स्थानीय सरकारलाई सघाउनुपर्छ भन्ने लाग्छ यो कुरामा चाहिँ।
हजुर हजुर, हुन्छ।
सुझाव मात्रै दिएर हुन्छ कि समय दिएर हुन्छ, के गरेर हुन्छ।
हजुर।
अनि सरदरमा हाम्रो किसान साथीहरू म जस्तो थुप्रै लाग्नुभयो होला, मैले नचिने थुप्रो दूरदराजमा हुनुहुन्छ होला होइन, उहाँहरूलाई पनि तपाईँहरूको यो एउटा चाहिँ जुन के छ हाम्रो यो अवेरनेस गर्ने एउटा मिडिया nepalchitra.com धेरै हेर्छु म।
नेपाल चित्र। हजुर।
तपाईँहरूको भिडियोबाट निकै प्रभावित पनि भएको छु, किन भन्दा किसानहरूको प्रत्यक्ष कुराकानी सुन्न पाइन्छ। यो गर्दै पनि जानुहोस्, तपाईँहरूले गरेको कामले देखिने हिसाबले कसैले केही नभन्ला, तर निकै ठुलो काम गर्नुभएको छ।
हजुर।
तपाईँहरूलाई पनि धन्यवाद भन्छु।
हस् हस्, हुन्छ, धन्यवाद सर।
हुन्छ, हस्।